जीवहरूले त्यो हिरा आफ्नो भएकोले कसैलाई पनि नदिने कुरा गर्न थाल्छन्। मुमिनले पनि आफूले शङ्खसँग साटेको भएर त्यो हाम्रो हो भनेर भन्छ। स्नोक मेडनले पनि शङ्ख ग्रोकलाई दिएको कुरा थाहा पाउँछे। होपगोब्लिनले आफूले 300 वर्षदेखि त्यो हिराको खोजी गरिरहेको कुरा बताउँछ, तर जबरजस्ती लिन हुँदैन भनेर पछाडि हट्छ र निराश भएर बस्छ। मुमिन आमाले ऊ निराश भएको देखेर आफूले बनाएको जुस उसलाई दिनुहुन्छ र उसले पनि आफूले धेरै वर्षपछि यति मिठो जुस खाएको कुरा बताउँछ। त्यो जुस दिएको खुसियालीमा जसको भए पनि 3वटा इच्छा पुरा गरिदिने कुरा होपगोब्लिनले गर्न थाल्छ। यो सुनेर हेमलिन बुवाले आफूले मुमिन बुवाको कोदालो भाँचेको भएर त्यो दिनको लागि आग्रह गर्नुहुन्छ। होपगोब्लिनले पनि हेमलिन बुवालाई जादुले त्यो दिन्छ र हेमलिन बुवाले मुमिन बुवालाई फिर्ता गरिदिनुहुन्छ।